अझ पनि बनिसकेको छैन। किन भन्दाखेरि हामीहरूमध्ये धेरैले पनि चिने जानेका र स्पेसलिस्टहरू कोही हुनुहुन्छ परिवारमा, आफन्तमा होइन भनेर डाइरेक्ट एप्रोच त्यसरी जान्छ, मलाई यस्तो भएको छ म देखाउँ। तर जनरल फिजिसियन थ्रु जाने चाहिँ एकदमै कम मात्रामा त्यस्तो छ।
कम छ, तर पछि बढ्न सक्छ। यो किनभने
रेफरल पनि एकदमै कम छ, डक्टर डक्टर बिचमा पनि होल्ड गर्ने बानी छ। त्यसले गर्दा धेरैभन्दा धेरै नकारात्मक प्रभाव चाहिँ विशेष गरेर बिरामीलाई परिरहेको देखेका छौँ हामीले।
हुनसक्छ। यो तपाईँको सही कुरा हो। होल्ड गर्ने त युजली कसले गर्न सक्छ, कसले गर्दैन। युजली मलाई लाग्छ एउटा मोरली अवेर डक्टरले त जहिले पनि आफ्नो बिरामीलाई सम्बन्धित ठाउँमा टाइमले रिफरल गर्छ नै। अब कहिले कहिले चाहिँ तपाईँको गाउँमा भएको बिरामीलाई चाहिँ त्यहाँको डक्टरले रिफर गर्न खोज्दाखेरि बिरामीको आफ्नै समस्यालाई पनि गर्न नसकेको हुनसक्छ, फाइनेन्सियल प्रब्लमले गर्दाखेरि गर्न नसकेको हुन्छ, सुपर स्पेसको लागि उहाँ काठमाडौँ आउनुपर्ने अथवा कुनै अर्को ठुलो सहरमा जानुपर्ने हुनसक्छ, त्यो उहाँहरूले सक्दैन। त्यो कारण त्यसले पनि एउटा वान अफ the factor हुनसक्छ।
हजुर
तर मोस्ट अफ the डक्टरले टाइमली रिफर गर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। अब डाक्टर साहब, अब युरिक एसिडको कुरा गरिरहेछौँ। अब युरिक एसिड भइसकेका बिरामीहरूले चाहिँ कस्तो किसिमले आफूलाई परहेज भनौँ न, खानपानकै कुरा छ राख्नुपर्छ? यो युरिक एसिड भएर यो खानुहुन्न त्यो खानुहुन्न भन्ने कुराहरूमा चाहिँ धेरै कन्सर्न भइरहेको हुन्छ, के छ डाक्टर साहब?
हो, यो तपाईँको अब हेर्नुहोस्, खानपानमा परहेज गर्नाले पक्कै पनि युरिक एसिडबाट देखिने अझ बिरामीलाई मोर इम्पोर्टेन्ट पेन हो, जोइन्ट पेन, गाउटको समस्याको रिकरेन्ट यो एपिसोडहरूलाई कम गर्न सकिन्छ। तर खानपानले टोटल्ली हाइली रेज युरिक एसिडलाई नर्मलमा ल्याउन सक्दैन, त्यो साथसाथै औषधि पनि खानुपर्ने हुनसक्छ। अब खानपानमा जस्तो तपाईँको मिट होइन, रेड मिट, तपाईँको बियर, यिनीहरूमा, अनि तपाईँको अल्कोहल, बियर भन्दा अल्कोहल स्पेसली बियर, अझ तपाईँको बियर खाने मान्छे 100 जना, अर्को हार्ड लिक्विड खाने मान्छे 100 जना र वाइन खाने 100 जना मध्ये सबैभन्दा बढी यदि उसलाई युरिक एसिडको प्रब्लम छ भने जोइन्ट खाएको 24 घन्टाभित्र, युजली 24 घन्टाभित्र जोइन्ट दुख्ने समस्या चाहिँ बियर खाएको मान्छे हुन्छ।
रेड मिट, अल्कोहल,
त्योभन्दा लेस चाहिँ अर्को लिकरहरू खाएकोमा। तर त कहिले तपाईँको वाइन खाने मान्छेमा त नर्मल मोडरेट एमाउन्टमा, माइल्ड टु मोडरेट एमाउन्टमा वाइन कन्ज्युम गर्ने मान्छेमा चाहिँ त्यसले त्यति जोइन्ट दुख्ने समस्या नल्याउन सक्छ। सो मोर इम्पोर्टेन्टली बियर, मासु अथवा तपाईँको यो बढी प्रोटिन भएको खानेकुराहरू खाँदाखेरि चाहिँ युरिक एसिड बढ्ने सम्भावना हुन्छ। स्टिल यो तपाईँको प्लान्टको प्रोटिनले चाहिँ युरिक एसिडको समस्या त्यति दिँदैन जति तपाईँको एनिमल प्रोटिनले दिन्छ। यो कुरालाई अलिकति परहेज गर्न सक्यो भने certain level of uric acid ब्लडमा घटाउन सक्छ, अनि यो तपाईँको अर्को जोइन्टको प्रब्लम घटाउन सक्छ। मैले अघि पनि भने युरिक एसिडको लेभलसँग केही मतलब छैन, तपाईँको जोइन्ट प्रब्लम आउने के कारणले गर्दाखेरि भनेको लेभल चाहिँ कति ऱ्यापिडली इन्क्रिज अथवा डिक्रिज भएछ, त्यो फ्लक्चुएसनको ऱ्यापिडिटी। तपाईँको जस्तो 8-10 युरिक एसिड भएको मान्छेलाई 5 महिनामा 5मा आइपुग्छ भने त्यसलाई जोइन्टको समस्या बिना नै आउन सक्छ। तर 7-8 भएको मान्छेलाई 24-48 घन्टाभित्र नै 5मा लिएर आउँछ भने त्यो ऱ्यापिड फल अफ युरिक एसिडले पनि जोइन्टको प्रब्लम हुनसक्छ।
हजुर। र यो कारण चाहिँ अरू कारण पनि हुन सक्छ, कारणले पनि यसरी अप एन्ड डाउन हुन सक्छ युरिक एसिड लेभलमा। तर युरिक एसिडको लेभलमा अप एन्ड डाउन्स भयो भन्दैमा युरिक एसिडको मात्रै कज हो भन्न चाहिँ सकिँदैन, अरू पनि कारणलाई यसलाई हामीले डायग्नोसिस गर्नुपर्छ। डाक्टर साहबले अघि देख्नुभयो।
त्यही त युरिक एसिड त तपाईँको भनिहाल्ने एउटा नर्मल बडीको नर्मल कुरा हो, नर्मल्ली हुनुपर्छ, एन्टिअक्सिडेन्ट प्रपर्टी हुन्छ, बेनिफिट हुन्छ नर्मल लेभलसम्म हुँदाखेरि।
यसको बेनिफिट चाहिँ शरीरमा कसरी हुन्छ डाक्टर साहब, अलिकति बताइदिनु।
यसको एन्टिअक्सिडेन्ट प्रपर्टी भनेको छ, एन्टिअक्सिडेन्ट प्रपर्टी भनेको सेल्सहरूको एजिङलाई कम गर्न सक्छ यसले। किनभने एजिङ हुनु भनेको तपाईँको मर्दै जाने प्रक्रियालाई कम गर्न सक्छ यसले होइन।
बुढो हुनु, मर्दै जानु,
त्यो एकदम इम्पोर्टेन्ट। आजकल त तपाईँको एन्टिअक्सिडेन्ट क्याप्सुल्सहरू पनि पाउँछ, खान्छ मान्छेहरू, यङ हुन्छ त्यो खायो भनेदेखि भनेर।
पाउँछ,
सो एभ्री यो त्यसको सबभन्दा राम्रो पक्ष नै युरिक एसिडको त्यो हो।
यङ हुन्छन्,
अनि अर्को यो नर्मल मेटाबोलिजमको बाई प्रडक्ट हो यो। सो सेल्स बनेर डिस्ट्रोय हुँदाखेरि यो आफै मतलब निस्किन्छ।
निस्किन्छ,
सो जस्तो खाना आगो बालेपछि तपाईँको खरानी निस्किन्छ, त्यसरी यो पनि निस्किने कुरा। अब आगो बालेर खरानी ननिकाल भनेर त सकिन्न।
सकिन्न। तर यो शरीरलाई चाहिने निक्लेर यसलाई चाहिँ नि अब हाम्रो पिसाबबाट जानुपर्ने कुरा गएन होइन, पिसाबबाट
पिसाब र गएन अथवा कम गयो भनेदेखि अथवा दिशाबाट कम गयो, आन्द्राबाट कम गयो भनेदेखि चाहिँ युरिक एसिड बढ्न सक्छ।
भनेन चाहिँ जोइन्टहरूमा डिपोजिट हुन सक्छ। त्यसले चाहिँ अब डिपोजिट भइसकेको घुँडाहरूमा जुन चाहिँ युरिक एसिड डिपोजिट भयो, धेरै वर्षसम्म हामीले ट्रिटमेन्ट गरेनौँ, डक्टरलाई जाएन, औषधि खाएनौँ होइन भने चाहिँ त्यसले चाहिँ गर्दाखेरि जोइन्टलाई कस्तोसम्म नकारात्मक प्रभाव पार्न सक्छ, के हुन्छ?
जोइन्टमा जोइन्टलाई पक्का त्यसले त जोइन्टलाई नै डिस्ट्रक्सन बनाइदिन्छ त। पछि एटलिस्ट त्यो जोइन्ट चल्दै नचल्ने पनि हुन्छ, बाङ्गिनेदेखि लिएर चल्दै नचल्ने होइन, त्यो युजलेस हुन जान्छ। त्यो त एकदम एक्सट्रिम लेभल अफ केयरलेसनेस हुन जान्छ त्यो चाहिँ। त्यसरी गऱ्यो भनेदेखि जोइन्ट डिस्ट्रक्सन हुने। अब त्यसो तपाईँको निमा भएको छ भनेदेखि पछि त त्यो काम नलागे नी रिप्लेसमेन्ट गर्नुपर्ने हुन्छ गाउट यसको कारणले गर्दाखेरि। त्यो त एकदम अलिकति मतलब केयरलेस नै, धेरै केयरलेस हुन्छ।
गाह्रो कुरा। त्यो चाहिँ अपरेसन र त्यो होइन पुरा अपरेसनमा जानुपर्ने हुन्छ।
त्यतिसम्मको लेभल केयर गरेन भने त एट अल्टिमेटली गरेन भने जोइन्टलाई डिस्ट्रोय गर्ने।
आफू उठ्न बस्न सक्दैन, हिँडडुल गर्न सक्दैन, धेरै नै नकारात्मक प्रभाव पर्छ।
त्योभन्दा बाहेक उहाँलाई अरू अरू कुरा पनि हुनसक्छ, जस्तो अब तपाईँको युरिक एसिड बढेको मान्छेलाई ब्लड प्रेसर, डायबिटिज, यो सबै कुरा हुनसक्छ। त्यो कम्प्लिकेसन पनि आइसकेको हुन्छ त्यो बेलामा, त्यो पनि सम्भावना हुन्छ।
हजुर हजुर। भनेपछि हाम्रो चाहिँ ट्रिटमेन्ट छ, राम्रो ट्रिटमेन्ट छ, औषधि डाक्टर साहबले भन्नुभयो जस्तो भयो।
औषधि र खानामा परहेज दुईवटा कम्बाइन इफोर्ट हो।
अनि एक्सर्साइजहरू केही गर्नुपर्छ?
एक्सर्साइजले त तपाईँको युरिक एसिड बढाउँछ। एक्सर्साइज तुरन्त गरेर कसैको युरिक एसिड गर्ने हो भने त यो बढ्छ।
बढ्छ।
एक्सर्साइजले चाहिँ युरिक एसिडको लेभलमा यसमा के पनि त्यो खासै फरक पर्दैन। यसको असर गर्ने भनेको औषधि र खानामा परहेज मात्र हो।
ए हजुर, एक्सर्साइजले पनि बढाउँछ। भनेपछि यसलाई भनौँ न घराइसी उपचार केही हुन्छ डाक्टर साहब? अब कसैले चाहिँ तातो पानी राख्ने भन्छ, नुन पानी सेक्ने भन्छ, त होइन के के गर्नुपर्छ भन्छ?
त्यो टेम्पोररी रिलिफको लागि मात्र हो। तपाईँको दुखेको ठाउँमा तातो पानी लेख्यो सेक्यो भनेदेखि पेन अलिकति कम हुनसक्छ, तर युरिक एसिड इटसेल्फलाई त केही पनि असर गर्दैन त्यसले। त्यसको लागि त त्यो घटाउनै पर्ने हुन्छ, त्यसलाई कन्ट्रोलमै राख्न पर्ने हुन्छ।
राम्रोसँग। हजुर हजुर।
सबभन्दा राम्रो घरायसी उपाय त के उपचार त तपाईँको खानामा परहेज हो। अब यो तपाईँको लाइफ स्टाइल मोडिफिकेसन एक दिन दुई दिन गरेर गर्ने कुरा होइन, होइन।
होइन,
त्यो मान्छेले आफ्नो जीवनमा इन्कर्पोरेट गर्न सक्नुपर्छ, त्यसलाई लागु गर्न सक्नुपर्छ।
हजुर,
त्यो गाह्रो छ, पर त्यो धेरै गाह्रो कुरा हो।
जीवनशैली आफ्नो परिवर्तन गर्नु,
अहिले जस्तै सजिलो तरिकाले हामीले भनेको छौँ नि, त्यो मान्छेले व्यवहारमा उतार्न त्यो धेरै गाह्रो हुन्छ त्यो कुरा।
एडप्ट गर्नलाई गाह्रो हुन्छ। अब डाक्टर साहब सँगसँगै भनौँ, अब युरिक एसिडको पेन छ, घुँडा दुखाइ छ, उठ्न बस्न सक्दैन, पेन किलर धेरै युज गर्ने पनि चलन छ, यसले यसलाई कतिको झन् प्रभाव पार्छ?
अब युरिक एसिडले गर्दाखेरि नै घुँडा दुखेको हो, अर्को जोइन्ट दुखेको हो भने पहिलो ट्रिटमेन्ट पहिला त पेनलाई कम गर्नु नै हो। त्यो बेलासम्मको लागि पेन किलर खानु जायज हो, पहिलो ट्रिटमेन्ट त्यो हो। हामीले त्यो बेलामा युरिक एसिडको लेभल ब्लडबाट घटाउने कोसिस पनि गर्दैनौँ। ओन्ली आफ्टर पेन सबसाइड भएपछि बिस्तारै घटाउने हो, त्यो टेम्पोररी कुरा हो। तर जतिखेर पनि दुख्छ यो त्यो खायो भनेदेखि त्यो पेन किलरले गर्दाखेरि भने अर्को साइड इफेक्ट तपाईँ देखा पर्छ, किडनी सम्बन्धी समस्या देखा पर्न सक्छ, ग्यास मतलब पेट सम्बन्धी समस्या देखा पर्न सक्छ। त्यो चाहिँ मतलब तपाईँको त्यो पेन किलरको मिसयुज हुन जान्छ त्यो बेलामा।
हजुर, त्यसको ट्रिटमेन्ट पनि होइन,
त्यो ट्रिटमेन्ट पनि होइन त्यसको, फेरि त्यो दुखाइको एकछिनको लागि ट्रिटमेन्ट हो। अब अरू परहेज नगर्ने, अरू औषधि नखाने, युरिक एसिडको लेभल त्यही गरिदिने, खाना जे मलाई त्यही खाँदैन, जहिले पनि घुँडा दुख्ने अनि पेन किलर खाने भयो भने त त्यो झन् नराम्रो असर गर्छ।
खाना नखाने, त्यसले त झन् छिटो नराम्रो असर गर्छ। भनेपछि त्यसले त धेरै नै होइन किडनी फेलियरसम्म गराउनु पनि सक्छ नि पेन किलर धेरै।
डेफिनेटली गराउँछ, हेर्न गराउन सक्छ।
हजुर, त्यसले त एकदम नराम्रो हुन्छ। भनेपछि अवश्य पनि अब यस्ता कुराहरूमा त सबैले ध्यान दिनै पर्यो। हुन त सानो कमन कुरा हो, घुँडा मात्रै दुख्या हो भने पनि यसले त धेरै नकारात्मक अरू प्रभाव पनि पार्दो रहेछ।
त्यही त घुँडा पहिला सुन्न, घुँडा दुखेको युरिक एसिडले हो कि अरू कारणले गर्दा दुखेको त्यो छुट्याउन जरुरी छ।
जरुरी छ।
अब घुँडा दुखेको मान्छे इन्सिडेन्टली त्यसमा युरिक एसिड बढी भएको छ भनेदेखि त्यो युरिक एसिडले नै दुखेको नहुनु पनि सक्छ, अरू कारणले जोइन्टको अरू डिजिजहरू हुनसक्छ, ओस्टियोआर्थराइटिस हुनसक्छ, रिमाटोइड आर्थराइटिस हुनसक्छ, अर्को प्रब्लमले गर्दा पनि दुखेको हुनसक्छ।
हजुर। अरू कारण? हजुर हजुर।
पहिलासम्म त्यही भएर पहिलासम्म के कारणले गर्दा दुखेको डायग्नोसिस गर्न जरुरी छ, रोगको निदान गर्नु जरुरी छ, अनि बल्ल तपाईँले ट्रिटमेन्ट गर्ने हो नि।
डायग्नोसिस। हजुर हजुर, निदान गर्नु।
अब एउटा मान्छेलाई घुँडा दुखिरहेछ अर्कै रोगको कारणले, इन्सिडेन्टली उसको युरिक एसिड पनि बढिरहेछ, युरिक एसिडको जति ट्रिटमेन्ट गरे पनि उसको घुँडा दुखेको निको हुनेवाला छैन। त्यसपछि
अह अह भनेपछि डायग्नोसिस होइन डाक्टर साहब, अब यो डायग्नोसिसको कुरा गर्दाखेरि चाहिँ डाक्टर साहब नेपालको सिस्टममा चाहिँ के डाक्टर साहबहरूले त्यो प्रेसक्रिप्सन डायग्नोसिस भनेर लेख्ने चलन पनि त्यति पाइएको छैन।
त्यो त झन् लेख्नुपर्छ त,
के डाक्टर साहबहरूको के छ प्र्याक्टिसमा?
हाम्रो त लेख्नै पर्छ त्यो डायग्नोसिस मात्र होइन, बिरामीकोहरूमा फर्स्टमा इम्पोर्टेन्ट डिटेल सबै लेख्नुपर्छ, ताकि म पछि म बाहेक अरू कुनै पनि डाक्टर साहबले हेर्नुभयो भने त्यो बारेमा उहाँलाई थाहा हुन्छ। मेडिसिनमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको एउटा डक्टरबाट अर्को डक्टर कम्युनिकेसन हो। एउटा बिरामीको कम्युनिकेसन अर्को डक्टरसँग गर्दाखेरि चाहे मौखिक रूपमा होस् चाहे लिखित रूपमा त्यो कम्प्लिट हुनु जरुरी छ।
हजुर
अनि त्यो बाहेक पनि अर्को डक्टरलाई कुनै कुरा जान्न इच्छा जरुरी लाग्छ भने उहाँले पनि सोध्नु त्यो भेरिफाई गर्नुहुन्छ।
पर्छ।
त्यो त एकदम इम्पोर्टेन्ट कुरा हो। त्यो जस्तो मिस, त्यो त मिस नहुनु पनि जस्तो लाग्छ। त्यो भएन भने त औषधि मात्र दियो भने त अब
डायग्नोसिस भनेर लेखेर अनि यो डायग्नोसिस भएको कारणले यो यो औषधि खाने भनेर लेख्ने चाहिँ सिस्टममा कहीँ कहीँ हराएको जस्तो चाहिँ पाइएको भएर डाक्टर साहबलाई पनि सोधिहालेँ। त्यो चाहिँ जरुरी छ, जरुरी छ र बिरामीहरूले पनि त्यो हेर्नु जरुरी छ, हामी पनि सचेत हुनु छ।
त्यो जरुरी छ। त्यो त होइन, यो बिरामीहरूलाई होइन कि बिरामीसँग त कुनै पनि डिजिजको ट्रिटमेन्ट, हजुरले भन्नुभएको छ, कुनै पनि डिजिजको ट्रिटमेन्टमा बिरामीलाई इन्भल्भ गर्न सकेन भने त्यो डिजिजको राम्रो ट्रिटमेन्ट पनि हुँदैन।
डायग्नोसिसलाई
डक्टर इट्सेल्फै त्यो बिरामीलाई ट्रिट गर्न फेलियर हुन्छ। सो बिरामीलाई औषधि लेखेर प्रिस्क्रिप्सन यो औषधि खानु भनेर दिएर उहाँले कहिले पनि खानेवाला छैन।
छैन
उहाँलाई किन खानुपर्छ, कसरी खानुपर्छ, किन खाने, यो खाँदाखेरि के हुन्छ, इभन साइड इफेक्ट के हुनसक्छ, कस्तो बेलामा चाहिँ डक्टरलाई तपाईँले फेरि सम्पर्क गर्ने खाँदाखेरि त्यो सब कुरा बुझाएर गरेपछि मात्रै उहाँले खाने हो।
पर्छ, यसले खाए मात्रै
अब म पनि बच्चा बेला डक्टरमा देखाउँदा यो औषधि खानु भनेर दियो भने किन खाने, अथवा मलाई राम्रो कन्भिन्स गरेन म त्यो कुरा लिँदैन।
किन खाने थाहा छ, खाँदिनँ। हजुर,
अहिलेको पेसेन्ट त यति मतलब तपाईँको जान्ने कुरा उहाँहरूसँग 50% औषधि 50% कुरा गर्नुपर्छ, उहाँलाई बुझाउनुपर्छ किन खाने, कहिलेसम्म खाने, कुन बेला छोड्ने, साइड इफेक्ट सब त्यो नजानिकन उहाँहरूको अहिलेको बिरामीले सधैँ रेगुलर औषधि खानेवाला छैन।
एजुकेटेड भएपछि जानिस्। हजुर हजुर, अवश्य पनि। अब यति भइसक्यो कि अब डाक्टर साहबले भन्नुभयो जस्तै काउन्सिलिङ होइन र किन के भन्ने कुरा अलिकति कन्भिन्स नगरिकन अहिले हुँदैन। तर धेरै हाम्रो नेपालमा यस्ता गर्नु
अहिले मात्र भने त्यो गर्ने, त्यो त गर्नै पर्छ, त्यो पेसेन्टको राइट हो, उहाँहरूलाई थाहा पाउनुपर्छ।
राइट हो हजुर, तर हामी हाम्रो नेपाली समाजमा यति धेरै यस्ता पनि एउटा भनौँ न एउटा ग्रुप छ जसले चाहिँ डाक्टर साहबलाई सोध्ने आँट पनि गर्दैन र किन खाने भन्दैन भनेपछि अब चाहिँ डायग्नोसिस पनि हेर्नु पर्यो, यो औषधि किन खाने, कति खाने भनेर सोध्नु पनि पर्यो भन्ने मेरो कुरा हो।
उहाँले सोध्दैन भने पनि उहाँलाई नसोध्यो, सोध्दैन भन्दैमा उहाँलाई नभन्ने। जस्तो कुनै डक्टरले कसैलाई औषधि प्रिस्क्राइब गर्दैछ भनेदेखि उहाँले सोधेन भन्दैमा उहाँलाई नभन्ने भन्ने कुरा आउँदैन।
हुँदैन,
त्यो भन्ने जिम्मेवारी पहिला डक्टरको हो।
डक्टर हो
उहाँले बुझेको बुझेन भनेर एस्योर गर्ने पनि डक्टरको जिम्मेवारी हो। उहाँको त्यो बाहेक अर्को कुनै प्रश्न सोध्नु छ भनेर उहाँलाई उक्साउने पनि डक्टरको जिम्मेवारी हो, त्यो सोध्नुपर्छ।
जिम्मेवारी अवश्य पनि। भनेपछि जनरल फिजिसियन भन्ने डक्टर हामी माझमा चाहिँ यस्तो डक्टर हुनुहुन्छ जसले चाहिँ नि हरेक रोगको चाहिँ पहिला होइन राम्रोसँग जानकार पनि हुनुहुन्छ र धेरै यस सम्बन्धीबाट चाहिँ नि डायग्नोसिस पनि गर्नुहुन्छ।
हजुर
हामीका त्यो चलन छैन, त्यही भएर जनरल फिजिसियन डाक्टर साहबहरूका पहिला जानु पर्यो, त्यसपछि मात्र सुपर स्पेसलिस्ट होइन स्पेसलिस्टहरूका जानु पर्यो भन्ने कुराहरूको अलिकति अवेर हुनुपर्छ हामी सबै भन्ने कुराको जानकारी दिने कोसिस गरिरहेका थियौँ।
हजुर।
डाक्टर साहब धेरै धेरै धन्यवाद।
यसमा एउटा सानो कुरा मलाई भन, तपाईँले जेनरल फिजिसियन भने हाम्रो कतिजना बिरामीहरू मान्छेहरूमा भन्न जरुरी छ उहाँहरूको लागि पनि। जेनरल फिजिसियन भनेको सामान्य फिजिसियन भनेर भन्छ, सामान्य चिकित्सक भनेर उहाँहरूको बुझ्नु यो त सामान्य कुरा मात्र हेर्ने चिकित्सक भनेर बुझ्दो रहेछ।
चिकित्सक। हजुर
त्यही भएर उहाँहरू स्पोर्ट्समा जान खोज्नु भएको हो कि।
हजुर हजुर,
अब सामान्य चिकित्सक भनेको सामान्य कुरा मात्र हेर्ने चिकित्सक होइन, सम्पूर्ण कुरा हेर्ने सक्छ।
सम्पूर्ण कुरा हेर्ने चिकित्सक हो जसलाई चाहिँ नि स्पेसलिस्ट होइन, मुटुको रोगको डाक्टरलाई मुटुको रोगको धेरै थाहा हुन्छ भने जनरल फिजिसियन डाक्टर साहबहरूलाई सम्पूर्ण कुराको शरीरको सम्पूर्ण कुराको थाहा हुन्छ, त्यही भएर पहिला जनरल फिजिसियनका जानु पर्यो भने राम्रो वे पाउनुहुन्छ यहाँहरूले होइन, र आफूमा भएका अरू रोगहरू चाहिँ इग्नोर हुँदैन, छुट्दैन भन्ने कुराहरू।
हजुर, गयो भने बिरामीलाई राम्रो फाइदा हुन्छ, हुँदैन डेफिनेटली हो, एकदम।
धेरै धेरै धन्यवाद डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, आज धेरै जानकारीहरू दिनुभयो युरिक एसिड सम्बन्धी।
हस्, म पनि यहाँको मेरो डक्टर कार्यक्रमलाई धेरै धेरै धन्यवाद दिन्छु कि मलाई आएर यहाँ आएर युरिक एसिड सम्बन्धित केही कुराहरू जेनरल पब्लिकमा चाहिँ राख्न दिनुभयो। यो फेरि एकदम पब्लिक कमन इन्ट्रेस्टको कुरा हो। यो युरिक एसिड देखाउने यति चलन छन् कि जहाँबाट आएर पनि युरिक एसिड पनि हेर्दिनँ भनेर भन्छ, म घुँडादेखि युरिक एसिड हेर्दिनँ भनेर भन्छ। त्यही भएर एउटा यस्तो विषयमा केही भन्न पाउँथेँ, मलाई पनि खुसी लाग्छ।
हजुर धन्यवाद।
म धन्यवाद छ।
हजुर धन्यवाद। हजुर, आजको कार्यक्रममा हामीले चर्चा गरे युरिक एसिड सम्बन्धी धेरैभन्दा धेरै जानकारी प्राप्त गर्नुभयो होला भन्ने हामीले आशा गरेका छौँ। सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। शारीरिक र मानसिक रूपमा स्वस्थ रहनुहोस्। नमस्ते।